हाम्रो अर्ग्यानिक स्विमिङ हो यो चाहिँ। किन अनि लुगा धुनु यहाँ? घरमा धारा आउँछ त प्रशस्तै।
आँटिले छे चढ्नु बोल्नु।
ल
कविता म्याम यसो गर्दै
कस्तो फिल भयो?
डर लाग्यो नि हौ।
अझै पनि हरेस खानलाई त हाम्रो तागत छ नि त हौ, तागत छ, हाम्रो बल छ होइन।
हे म गोर्खाली
कस्तो फिल हुँदैछ त नि यसरी?
पुरै एक्सर्साइज गरेको छु नि रोडीमा।
हेलो एभ्रिवान, नमस्ते एन्ड सेवा। म कविता र फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ गाउँको त्यही पनि जङ्गल है, जङ्गल जाँदैछौँ र पारस सरसँग। पहिले हाम्रो खेत उतल थियो पुरै, अहिले त बस्ती। अनि यहाँ चाहिँ खेतहरू पुरै धानहरू रोप्थ्यौँ नि त हामीले, तर अहिले चाहिँ हेर्नुहोस् सबै प्लोटिङ गरेर यस्तो भइरहेको छ। अनि हामी चाहिँ तामा च्याउ खोज्ने भनेर गएको, तर अब त्यहाँ माथि माथि पुग्नुपर्छ नि त जङ्गल त, हामी चाहिँ त्यहाँ माथि चाहिँ पुग्न सक्दैनौँ होला। अब भरे के कस्तो हुन्छ। अनि यहाँ पोलिथिन चाहिँ बोकिरहेको छु, भेटिहाल्यो भने चाहिँ ल्याउने भनेर। सो म पनि धेरै भयो नि त यहाँ नआएको त, कति वर्ष भयो, मलाई त केही पनि थाहा छैन यहाँको बारेमा अझै। अनि हिजोसम्म चाहिँ एकदमै पानी परिरहेको थियो, आज चाहिँ घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ घाम लागिरहेको छ आज चाहिँ, यस्तो छ। यहाँ पनि घर बनेको रहेछ, नयाँ घर। अनि यो बाटो चाहिँ हामी कति धेरै गोठाला आउँथ्यौँ, हेर्न सक्नुहुन्छ तल कति धेरै गाई गोरुहरू छ, गाई गोरु। गोठालो गरिन्थ्यो यहाँ तल आएर हामी त यसरी गर्थ्यौँ। चारो लिएर आउनुभएको? कहाँ पुगेर ल्याउनु भयो गुरुबा? अर्ने आमा
यसरी यो चाहिँ हर्दी बारी रहेछ।
खुकुरी भिडेर यो बेसार बारीमा कता हिँड्नुभएको?
जङ्गल गएको, जङ्गलमा सिकार गर्नु गएको।
अर्काको बारीतिर। यो चाहिँ भर्दल किता हो होइन। अनि पहिले हामी चाहिँ यहाँ एकदमै गोटी खोपी अनि हामी कबड्डीहरू चाहिँ यति धेरै खेल्थ्यौँ। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ कति धेरै यहाँ गोठ थियो। अनि यो गोठ हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ यहीँ बस्ने सुत्ने, यहाँ यति धेरै अब यतैतिर गाई गोरुहरू चर्थ्यो नि त। अनि यो गाई गोरुहरू चर्दै गर्दाखेरि चाहिँ हामी यहीँ बसेर चाहिँ चार बजाउँथ्यौँ। सो अहिले त अब त्यस्तो छैन, अब अहिले त सबै प्लोटिङै प्लोटिङ भएको कारणले गर्दाखेरि जता पनि गएर चराउन सक्नुहुन्छ क्या। हो यस्तो छ। अब यहाँ चाहिँ यति धेरै यो खेती हो, सबै खेती अहिले केरा बगान लाउनु भएछ। अनि यो भित्र घाँस, परालको कुर्न्याउ। म त पहिलोचोटि आउँदैछु, यस्तो भएछ परिवार। सर तामा खोज्नु आएको होइन, बाँस। यो त रोपेको हौ। आमामा घाम पो लाग्यो त भाइ। ओहो। अनि होइन हामीले सुरुवाल लगाएर आउँथ्यौँ, सुरुवाल लगाएर कट्टु लगाएर आउँथ्यौँ होइन। अनि यहाँको सबै कुँडो चाहिँ हाम्रो सुरुवालमा टालिन्थ्यो अनि घोच्थ्यो हामीलाई। खोला झर्ने। यो चाहिँ भिर, यो भिर हो। राम्रो छ भिर पनि। टु मच केराखारी। हाम्रो पारस सरले मलाई घुमाउने हो कि मैले पारस सरलाई घुमाउने हो मेरो गाउँमा। यहाँ पनि एउटा यो रुख छ नि, यो रुखको छेउमा पनि एउटा गोठ थियो। यति धेरै यहाँ बस्थ्यौँ खोलाको बिचमा, यति धेरै हावा आउँथ्यो। इतना गर्मीमा पनि हामी चाहिँ बसिरहेको थियौँ यही गोठमा। सो अनि यो जमुना छ नि, यो फडिल, यति धेरै फल्थ्यो क्या। अनि फल्थ्यो, अनि दाइहरूले भाइहरूले झारेर अनि हामीले खान्थ्यौँ हौ यो दुइटा।
सो अहिले चाहिँ हामी ट्याक्कै बगा खोला आइपुगेका छौँ। अनि यो चाहिँ ह्याङ्गिङ पाइप हेर्न सक्नुहुन्छ, यो तिनवटा लाइनको होइन, तपाईँहरूले देख्नुहुँदैछ कि छैन? तिनवटा लाइनको छ पाइप। ओहो, पाइप चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माथि माथि अर्ने जलुके कता पानी लिएको हो क्या यो तिनवटा पाइप नाला होइन। अनि यही हो, पर ट्याङ्की छ। अनि सबैभन्दा मजाको कुरा चाहिँ यो ठुलो ढुङ्गा छ नि, यो ढुङ्गा म तपाईँहरूलाई देखाउँछु। त्यही बगा खोलाको डिलमा हामी छौँ, खोला त्यो चाहिँ डिलमा छौँ भनिसकेपछि यसरी क्या सानोमा के बच्चामा यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ हामीलाई यति धेरै ठुलो लाग्थ्यो क्या, यति धेरै ठुलो लाग्थ्यो होइन। अनि यो ढुङ्गा माथि चढिसकेर चाहिँ हामी यति धेरै भाँडाकुटी खेल्थ्यौँ, खाना पकाएर खाना, घरको खानादेखि लिएर खानेकुराहरू, चाउचाउहरू, बिस्कुटहरू लिएर हामी चाहिँ यहाँ खेल्थ्यौँ है। यति धेरै खेल्थ्यौँ बच्चामा, गोठा लगायो, बाख्रा गोरु ल्यायो, अनि यो ढुङ्गामाथि बस्यो, खेल्यो है। त्यो पलहरूको याद पो आयो त है मलाई त। सो अनि यही ढुङ्गामा चाहिँ हामी यति धेरै खेल्यौँ। बच्चाको साथीहरू पनि अहिले त कोही पनि छैन गाउँमा, त्यही भएर मिस गरिरहेको छु मेरो साथीहरूलाई। अनि यो खोलामा हामी यति धेरै पौडी खेल्थ्यौँ। अब बर्खाको टाइम हो नि त अहिले, यति धेरै यो चाहिँ बर्खामा चाहिँ आउने गर्छ, पानी पर्दाखेरि, पानी पर्नु थालिसकेपछि चाहिँ धेरै आउँछ। यसरी पानी पर्नु रहेपछि हिउँदोमा चाहिँ आउँदैन, सानो आउँछ। अनि बर्खामा चाहिँ यस्तै के अब यही खोलाहरूलाई चाहिँ बारेर टक्कै दाजुभाइहरूले चाहिँ पौडी बनाउनुहुन्थ्यो होइन। अनि पौडी बनाइसकेपछि चाहिँ हामी दिनभरि खेल्थ्यौँ यहाँ। पौडी खेलिसकेपछि चाहिँ कस्तो आनन्द आउने है। सो फाइनली हाम्रो भाइले भलैले चाहिँ होइन यस्तो यो सेउला छ नि, यो पिपिरीको सेउलाहरू ल्यायो, अनि यसरी बार्दै ढुङ्गा लगाएर बारेपछि पौडी हुन्छ नि त यसरी। हामीलाई किन स्विमिङ चाहियो होइन बसन? यता हेर त, किन चाहियो स्विमिङ होइन? यी यस्तोमा हामी त कति खेल्थ्यौँ, दाउरा घाँस अनि चारो लिएर चाहिँ हामी टक्कै यहाँ बिहान आएर पौडी खेल्यो खेल्यो, अनि दाउरा ल्यायो घाँस ल्यायो अनि घर गयो। अनि यसरी कपडा धुनु लिएको हो। ए तिमी एक्लै हो? कहिले धोइसक्छौ त?
अब सकिहाल्छ।
केमा आएको तिमी?
हजुर,
के गर्न आएको?
लुगाइ धुनु
लुगा धुने आएको? गोठा लगाएको होइन?
होइन,
ए किन नि लुगा धुनु यहाँ? घरमा धारा आउँछ त प्रशस्तै।
यहाँ रमाइलो हुन्छ नि त्यो होइन।
रमाइलो हुन्छ, रमाइलो लाग्छ खेल्दै होइन? नभए त धारा अहिले त प्रशस्तै घरमै छ नि त। लुगा लगायो लगायो अनि मैला पारो, अनि यति धेरै झोलामा प्याक पारो ल्यायो है। हाम्रो अर्ग्यानिक स्विमिङ हो यो चाहिँ। ल ओहो यी अनि यहाँ चाहिँ कसले पाइप लगेको हौ? यी यहाँबाट पनि साथीहरू पाइप लगेको रहेछ। कसले बगेको खोला कहिले पनि फोहोर हुँदैन अरे, सफा हुन्छ अरे, त्यही भएर कहिले पनि नघिनाउनु अरे। सो हेर्नु सक्नुहुन्छ यहाँ यति धेरै यो पहिरो जान्छ होइन, उतातिर कति धेरै बाख्राहरू चराउँथेँ मैले। ए बाख्रा चर्थ्यो यो भिरमा यति धेरै। के गर्नु हुँदैछ? यो चाहिँ रुखको जरा हो, रुखको जरा। के हो यो?
यो चाहिँ यो के हो, यो रुखको ठुटा रहेछ होइन।
यो बड्कौलेको, बड्कौले कि हाडेको?
बाढी आउँदाखेरि चाहिँ
बड्कौले
बडकौलेको के को रुख रहेछ, पानी परेर चाहिँ यो बाढीले बगाएर लिएर चाहिँ यहाँ ठ्याक्कै राखिदिएको रहेछ। अनि यहाँ बसिरहेको छ। अनि यहाँ भित्र चाहिँ दुलो परेको रहेछ। दुलोमा के छ भनेको केही छैन रहेछ।
छैन? खै हेरौँ त।
अनि यो चाहिँ काटेर दाउरा लाँदा पनि हुन्छ, तर यता धेरै दाउरा भएकोले गर्दा खासै मान्छेले याद गर्दैन।
यो त कसैले वास्तै गर्दैन। यो चाहिँ हाम्रो स्पेसल रुखको जरा हो। अनि यस्तो त कहीँ पनि भेट्नुहुन्छ तपाईँहरूले? भेट्नुहुन्न। यो चाहिँ अति ठुलो ढुङ्गा थियो क्या पहिले, यति धेरै ठुलो ढुङ्गा त हामी चढ्नु पनि सक्दिनथ्यौँ।
खेल्थ्यौँ हामी यहाँ आएर। पाइप यहाँ पानी लगेको छ। मोमा उन तान्नु भएको? हजुर, हामी यसो घुम्दै आएको मोमा। मोमाले चाहिँ यहाँ उन लिएर अब गोठालोमा केही काम हुँदैन नि त, अनि लिएर यसरी फिर्केमा तान्दै बस्नुहुन्छ। अब गाउँको मान्छेहरू यत्तिकै बस्नु मन लाग्दैन नि त। कहाँ चढ्नु भएको?
रुखमा चढेको नि।
यतैबाट जानु?
अँ, सखुवाको रुख रहेछ। अनि मैले रुखमा तपाईँ पनि अब आउनु होइन। म चाहिँ अहिले यहाँ ठ्याक्कै पुल जस्तो सखुवाको रुख लडेको रहेछ, त्यसमा म चाहिँ उभिरहेको छु। अझै माथि जान सकिन्छ होइन। अनि हाम्रो कविता म्याम पनि आउँदै हुनुहुन्छ। ल आउनु, आउँदै हुनुहुन्छ। अँ बिस्तारै बिस्तारै। अँ लडिन्न?
लड्दैन होला हौ, डर लाग्यो।
अब झऱ्यो भने त अनि मोबाइल त फुट्छ नि त कान्छी। तपाईँ जानु त, लु तपाईँ जानु त, तपाईँ जानु त, तपाईँलाई हेरेर म आउँछु।
फुट्दैन हौ।
मलाई चाहिँ डर लागिरहेछ होइन। ल जानु जानु, म यहाँ तपाईँको भिडियो बनाउँछु, तपाईँ पर बनाउनु। अँ आँटीले छेक। अँ चढ्नु भयो। लु मेरो बनाउनु अब त्यहाँबाट। आमामा मलाई चाहिँ अलिक डर लागिरहेछ, तल्लोपट्टि यस्तो छ होइन पानी, अनि यो भएकोले डर लागिरहेछ, कसरी जानु भएर भइरहेको छु, तर म जान्छु।
डर लाग्छ।
यसो गर्दै आउनु भयो, यसो गर्दै।
हेर्नु न, डराउनु भएको। अच्छा, डराउनु भएको अरे।
कविता म्याम यसो गर्दै।
ल हो, कस्तो फिल भयो?
डर लाग्यो नि हौ, ओ my lord. अनि यस्तो छ अनि डर लाग्दैन त, यस्तो डर लाग्यो नि मलाई।
ल अब यहाँ चाहिँ बाँसको बोट देखेर चाहिँ तामा छ कि छैन भनेर पारस सर जानुहुँदैछ कि।
म लिएर आउँछु।
म चाहिँ तल झर्दिनँ, म चाहिँ यहीँ बस्छु। सो पारस सरले लिएर आउनुहुन्छ कि लिएर आउनुहुन्छ कि छिनाएर आउनुहुन्छ, यति चाहिँ गर्नुहुन्छ, यति चाहिँ गर्नु पर्यो है सर।
म जसरी पनि
कि लिएर आउनु पर्यो कि काटेर।
आउनु पर्यो।
बिस्तारै बिस्तारै लडिन्छ।
छैन रहेछ हौ, छैन रहेछ हौ।
हजुर उतै तलै नजानु नि त, हेर्नु अनि चिनिँदैन पो त, कोट्याउनु पो पर्छ त।
हो र, टुसाले निक्लेको हुन्छ होला नि त।
अनि
छैन नि, टुसै निक्लेको छैन कहीँ पनि।
हो लु नजानु।
अँ एकछिन यहाँ नजिकबाट भिडियो बनाउँछु है।
यो पनि बाँसको बोट हो, अनि यहीँबाट तामा चाहिँ पलाउँछ होइन।
मिठो भिडियो तामा खोला भनेर यहाँ आएको।
लु आउनु है, लु आउनु आउनु, छिटो छिटो आउनुहोस् आउनुहोस् आउनुहोस्। कस्तो फिल हुँदैछ त नि यसरी?
पुरै एक्सर्साइज गरेको छु नि रोडीमा जानु
अनि मलाई हेर्नु सक्नुहुन्छ। अनि यति धेरै उकालो चढिसकेपछि चाहिँ ल ओ इतना गर्मी इतना गर्मी। पहिले हामी यही खोल्सा भिर पाखा घाँस दाउरा गरेर हुर्केको मान्छे हो हामी। हामी यही घाँस दाउरा गरेर हामी गोठालो गरेर चाहिँ यो जङ्गल चाहिँ हामी हुर्केको मान्छे हो। अब हेर्नु अहिले ए म सक्दिनँ है साथीहरू,
आउँदैन, म यहाँ बाटो बनाउँछु।
ए यस्तो छ। सो साथीहरू च्याउ भेट्यो। यो चाहिँ के च्याउ, खुट्टे च्याउ कि के भन्छ हौ? ए होइन, बगले च्याउ कि के हो, यो थकौलीमा पाउँछ के, तर यो खानु मिल्छ।
अब चाहिँ हामी यो च्याउलाई पनि टिप्नेछौँ। यो चाहिँ मजाले खानु मिल्छ। अब यसलाई झोला निकालौँ न, झोला
चाहिँ पानी परेको बेला चाहिँ यो उम्रिने हो के।
झोला निकाल्नु त छैन, प्लास्टिक प्लास्टिक निकाल्नु त
हजुर छ, पोलिथिन लिएको छ, तर यो लानु त यति लगेर के गर्नु त।
अहिले भेटिन्छ होला नि माथि।
सो पारस सर चाहिँ फेरि पनि बाँसको बोट चाहिँ देखियो होइन, तर यहाँ तामा छ कि छैन।
हामीले खोजेको तामाको लागि खोजेको बाँस।
तामा पलाउने बेला भएको रहेन रहेछ हौ सर,
तामा त पलाउने बेलै भएको छैन रहेछ कि, एउटै छैन।
न त अलिअलि त त्यो भाँचेकोहरू पनि हुन्छ नि त।
नभए त हुन्थ्यो नि। अन्त त कसैले भाँचेको त हुन्थ्यो नि त नि। छैन रहेछ, अलिक पढाउने टाइम भएको छैन, हामी छिटो आयौँ कि क्या हो?
छिटो आयौँ हौ। यो अब साउनतिर, असार साउनतिर आउँछ हुन्छ, असार अन्तिम साउन।
हुन्छ होला।
अलिक पानी परेको छैन नि त। बाँसको बोट त नभए ऊ तल हामीले 4-5 ठाउँ बोट भेट्यौँ नि।
गर्मी खलखल्ती भइरहेछ।
अनि उहाँ माथि पनि छ, ऊ माथि माथि हेर्नु त सर, 2 बोट छ उहाँ, 2 बोटसम्म त हेरेर आऊँ न त।
यहाँ पनि हामी चेक गर्छौँ, यो माथि माथि पनि रहेछ।
अनि त्यसपछि चाहिँ हामी सक्दिनौँ साथीहरू, किनभने पलाउने बेलै भएको छैन त, हामी किन जबरजस्ती। यो चाहिँ गुर्बा हो होइन, अघि आन्टीहरूले निनीहरूले लानुहुँदै थियो नि गुर्बाको चारो।
चारो है,
यो चारो यसरी चारो चाहिँ यस्तो जङ्गलमा भिरमा पाखामा चाहिँ आएर लानुहुन्छ यस्तो चारो। अनि हामी पनि त पहिले यसरी डोको लिएर पुरै छानदोरी लाएर डोरीले माथिबाट कसेर चाहिँ बलियो एक डोको चाहिँ लाने चाहिँ मै हो होइन। तपाईँहरूले गफ गरे जस्तो लाग्छ होला, पारो सरलाई गफ गरे जस्तो लाग्छ होला सर। यस्तो भित्ता पाखामा आएर हेर्नु, यस्तो गुरुबा चारो गरौँ नगरौँ, पानीले भिज्यो भने त झन् यति धेरै भिज्छ, चिलाउँछ, यति धेरै चिलाउँछ। सर च्याउ यहाँ पनि छ,
टिपौँ न, यहाँ हेर्नु होला।
My God.
यो बाँस तर तामा चाहिँ निक्लिने बेला भएको छैन त, छ त छैन नि।
बरु च्याउ भेट्यौँ हामीले होइन।
तै पनि तामा निक्लिने बेला भएको ठाउँहरू चाहिँ बर्बाद हो।
च्याउ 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 भेटियो,
अनि यहाँ चाहिँ अलिअलि च्याउ भेटिएछ।
यति एक छाक जति पो भेटिसकिन्छ।
सुँगुरलाई खाने चारो
यो चाहिँ बाँसको बोट हो होइन।
गोर्खा
अनि यस्तो हुन्छ बाँसको, बाँस त थाहा होला नि त तपाईँहरूलाई, घरमा चलाउने बाँस र अनि यो चाहिँ वनमा पलाउने बाँस हो। अनि यहाँ चाहिँ तामा पलायो कि भनेर हामी खास गरी आएको घुम्दै घुम्दै। अब यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, अब पलाएको भए त यसरी मान्छेले काटेर लग्थ्यो, अब पलाएकै छैन होला, यहाँ कोही छैन एउटै काटेको, न त काटेको हुन्थ्यो नि त, छैन एउटै, यसरी पलाउनु पर्थ्यो। यो पहिले काटेर लगेको होला होइन मान्छेले, छैन अहिले त, यस्तो छ। त्यही भएर अब पलाउने बेला भएको छैन होला, हामी चाहिँ फर्किन्छौँ यहाँबाट। अब हामी नेक्स्ट टाइम फेरि फेरि हामी आउँछौँ यसरी। तामा चाहिँ एकदमै मिठो हुन्छ नि त, उसिनेर खानु पनि, अनि सुलाएर त्यसको अचार सब्जी मिठो हुन्छ कि, त्यही भएर बाँसको बोट चाहिँ पलाइराखेको छ।
यहाँ चाहिँ एकदम यो चाहिँ बगुवाको जङ्गल हो। यता तल हामी हेर्छौँ। कुन चाहिँ बाटो जाने?
थियो त माथि छैन नि होइन हजुर, त्यही पलाएको छैन।
छैन, एउटा पनि पलाएको छैन, एउटा पनि पलाएको छैन,
यो पनि बाँसकै बोट हो, अनि त्यहाँ पनि पलाएको छैन अरे भन्दै हुनुहुन्छ हाम्रो पारस काकाले।
एउटा पनि पलाएको छैन रहेछ हौ।
अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अब हामी च्याउहरू के के भेट्यौँ भने भेट्यौँ, भेटेनौँ भने चाहिँ अब हामी चाहिँ जान्छौँ। बाबा
अघिकै बाटो झर्ने कि उता उतै जाने?
हामी अब ऊ परबाट बाटै बाटो झर्नु पर्ला छ नि।
छ बाटो पर। ए ल, लामखुट्टेले धेरै।
यो चाहिँ भर्ला हो। अनि यो भर्लाको चाहिँ प्लेटहरूदेखि लिएर टपडा दुनाहरू पनि बुन्नुहुन्छ होइन, गाँस्नुहुन्छ। अनि पहिले पहिले त अब यहीँबाट हुन्थ्यो भने अहिले त अब किनुवा सिमेन्ट अब त्यही बनाएकोहरू नै चलाउँछौँ नि त, नभए हामीले चाहिँ गाउँघरमा चाहिँ यस्तोबाट नै बिहे भतेरतिर चाहिँ अझै पनि चलाउनुहुन्छ मासतिर होइन, गाउँतिर। अहिले चाहिँ हाम्रोतिर चाहिँ छैन। अनि यो चाहिँ यो केलाएर चाहिँ दोरी हुन्छ क्या, लोक्टा। यो लोक्टा भनेको चाहिँ घरमा बाँध्नेदेखि लिएर इत्यादि घर बनाउँदादेखि लिएर अब घरमा जति पनि चाहिँदाखेरि चाहिँ बाँध्नको लागि चाहिँ यो लोक्टा चाहिँ लानुहुन्थ्यो। अनि कति बेच्नु पनि हुन्थ्यो के, बेच्नुहुन्थ्यो। अनि यसको चाहिँ दाउरा पनि हुन्छ। अनि यसको साँच्ची भर्ला फलेपछि टाटा हुन्छ के, त्यो टाटाको चाहिँ दाना हामीले कति खोजेर खान्थ्यौँ, यति धेरै खोजेर खान्थ्यौँ, यति मिठो हुन्थ्यो क्या।
अनि यता हेर्नु न, यो फेरि टाटा है,
यी यस्तो हुन्छ के, हेर्नु न यी टाटा। यो टाटा चाहिँ हामीले फोरेर झारेर फोरेर दाना कति मिठो हुन्थ्यो, खान्थ्यौँ।
दाना है। अनि यहाँ गोठा जाँदाखेरि यसरी खेल्नु पनि मजा आउँछ नि त यो भर्लामा।
चुटिँदैन, पक्का हुन्छ होइन।
यसरी खेलेको छौँ नि, अनि
अनि यसरी पिङ सुई सुई खेल्नु कति मजा आउँछ है।
मजा आउँछ नि। अनि यहाँ माथि त अनि
भन्दै
अनि यहाँ माथि त अनि म पहिले यसरी पिङ खेल्दा लडेर अनि मेरो यो हेर्न सक्नुहुन्छ यो गोठा लाउँदाखेरि म यस्तै भर्लाको यो लहरामा झुन्डिएर चाहिँ मेरो यो लडेर तल लडेर यस्तो तल यस्तो तल तल लडेर झरेर चाहिँ मेरो यो काटेको हेर्नु सक्नुहुन्छ।
काटेको काटेको हेर्नु न, यसले पनि थामेको छ नि फेरि, हेर्नु त।
थाम्छ फेरि तल नझरिहाल्नु नि।
ल भयो, यो भर्लाबाट चाहिँ हामी यसरी यसरी पिङ खेल्नु पनि सकिन्छ। यसरी यसरी पिङ खेल्नु पनि सकिन्छ है, भन्नु न।
पिङ खेल्नु यसरी सकिन्छ। अनि म चाहिँ यसरी खेल्न सक्दिनँ, डर लाग्छ है अब चाहिँ, किनकि मैले बच्चामा धेरै खेलेँ नि त।
खोइ खेलेको जस्तो देखियो। उही उही ल
तपाईँको खुकुरी पनि काम लागेन है सर, खुकुरी देखाएर।
हे म गोर्खाली छ, यसरी काम लाग्छ है यो खुकुरी चाहिँ।
के गर्नुभएको थियो? उल्टो काट्नु हुँदैछ,
अनि रुखलाई कहाँ काट्नुहुन्छ त?
सुल्टो काटेर देखाउनु न। सुल्टो
अनि राम्रै रुखलाई काट्नुहुन्छ क्या।
गोर्खाली त डराउनै परेछ उल्टो खुकुरीले काटेर। हो, हेर्न सक्नुहुन्छ है च्याउ चाहिँ हामीले यति पारस काकालाई चाहिँ एक छाक चाहिँ पुग्ने गरी चाहिँ आएको छ होइन। अन्त हामी चाहिँ एकदमै गर्मी पनि भयो, तामा पलाउने समय पनि भएको रहेन रहेछ। अनि आज चाहिँ हिजो पनि पानी परेन, अनि आज चाहिँ घाम लागेको छ, त्यही भएर एकदमै गर्मी गर्मी भइरहेको छ जङ्गलमा पनि। नभए जङ्गलमा त अलिक शीतल हुनुपर्ने नि त। सो अनि अब हामी चाहिँ फर्क्यौँ घरतर्फ, किनभने अब हामी यहाँबाट जान सक्दैनौँ, हामीले दुःख पाउँछौँ, त्यही भएर चाहिँ हामी फर्किँदैछौँ। सो अब यति नै हो अब जङ्गलको भिडियो होइन। के भन्न चाहनुहुन्छ सर तपाईँ? केही गुनासो छ जङ्गल आएर?
म केही गुनासो केही छैन, तामा कति खोजियो भेट्दै भेटिएन, पसिना मात्रै आयो, दुःख मात्रै भयो, तर पनि यसो जङ्गल घुम्नु मजा आयो। अब फेरि तामा पलाएपछि हामी आउँछौँ, त्यसलाई तपाईँहरूलाई फेरि भिडियो बनाएर अर्को तामा निकालेको पनि भिडियो देखाउँछौँ है।
देख्नुभयो त, हामीले हरेस चाहिँ खाएको छैनौँ होइन। अझै पनि हरेस खानुलाई त हाम्रो तागत छ नि त हौ, तागत छ, हाम्रो बल छ होइन। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट चाहिँ अब घर जाँदैछौँ, किनकि तामा पनि भेटेनौँ हामीले, च्याउ चाहिँ यति भेटेको छौँ र सो अब हामी चाहिँ घर जाँदैछौँ। अब नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ। Thank you for watching video. Bye bye.